दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि जेलबाट उनका दुश्मनहरू लागि परिरहेका छन्, उनलाई कसरी फसाउन सकिन्छ भनेर। हो दर्शक महानुभावहरू, नेपालमा अझै पनि न्याय मरेको रहेनछ भनेर सबैले छर्लङ्गै देखिसकेका छन्। यसैले दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई फसाउन खोजिएको थियो भन्ने प्रमाण विभिन्न छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतले पनि बोलिसकेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, 2084 सालमा के साँच्चीकै यी भ्रष्टाचारी नेताहरूको पत्ता साफ हुँदैछ त? यसबारे विशेष रिपोर्ट छ। अन्ततः 84 दिनपछि रवि लामिछाने जेलबाट हिरासत मुक्त भएका छन्। 7 प्रतिवादी सहित उनलाई दर्शक महानुभावहरू घरको जिम्मा, परिवारको जिम्मा लगाइएको छ। धरौटीमा छुटेका रवि लामिछाने घर पुगेका छन्। आज काठमाडौँ अदालतमा उपस्थित हुने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट 84 दिनपछि छुटेपछि के भने त पहिलो प्रतिक्रिया, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, हामीले भने जस्तै सूर्य थापाले अर्को स्टाटस पछि स्टाटस लेखिरहेका छन्। सूर्य थापाले यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। अदालतले निष्पक्षता देखाएको दीपक बोहराको भनाइ छ। यता सोभिता गौतमले सरकारले फसाउन बल गर्दा अदालतले रविलाई न्याय दिएको भनेकै छन्। तुलनात्मक रूपमा न्यायालय स्वतन्त्र छ भन्दै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू पत्रकार सम्मेलन गर्दैछन्। यता दर्शक महानुभावहरू, रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। रवि लामिछानेको रिहाईपछि सूर्य थापाको बेचैन बढेको छ। सूर्य थापाले फेरि लगातार स्ट्याटस लेख्दै चाइचुई गर्नु पर्दैन, अझै सुनवाई हुन बाँकी छ। दर्शक महानुभावहरू, 4 जिल्लामा सुनवाई हुन बाँकी छ भन्दै उनी सम्भवतः दर्शक महानुभावहरू रातभरि नै सुतेनन् जस्तो छ। उनले लगातार फेसबुकमा स्ट्याटस राखिरहेका छन्, त्यो पनि रवि लामिछानेको विरुद्ध। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पहिलो रिपोर्ट छ नेकपा एमालेका नेता सूर्य थापालाई निकै बेचैन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि उनलाई किन यति दर्शक महानुभावहरू बेचैन भएको छ? रविको रिहाईपछि सूर्य थापाले लगातार फेसबुकमा स्ट्याटस पछि स्ट्याटस हाल्दै सम्भवतः उनी रातभरि सुतेनन्। दर्शक महानुभावहरू, चचहुई गर्नु पर्दैन, अझै 4 जिल्लामा सुनवाई बाँकी छ भन्दै दर्शक महानुभावहरू उनले बारम्बार फेसबुक स्ट्याटसमा रवि विरुद्ध खनिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी सांसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईमा खुसियाली बनाउनु पर्ने कारण नरहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिँदै स्ट्याटस लेखिरहेका छन्। सम्भवतः उनी रातभरि नै सुतेनन्। 65 लाख धरौटीमा रिहाई हुँदा सफाई पाएको भन्दै उनले चाचाहुई गर्नुपर्नेको औचित्य नरहेको बताए। काठमाडौँ, बुटवल, चितवन र वीरगञ्जमा सुनवाई हुन बाँकी रहेकाले खुसियाली मनाउन हतार नगर्न उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि जिम्मेवार कारवाहीको सिफारिस क्लिन चिट उनले लेखेका छन्। रवि निर्दोष छन्, हाहा हुहु, अनुसन्धानको लागि पक्राउ, सरकार मर्यो, जुठो बार, अनुसन्धान अभियोजन, हिरासत, राजनीतिक प्रतिशोध, अदालतले सुनवाई न्याय मरेको छैन, 65 लाख धरौटीमा रिहा, सफाई चुई चुई चचा हुई, रवि कसुरदार छैनन् भन्ने आधार देखिएन, हिही उनले लेखेका छन्। दर्शक महानुभावहरू, उनको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यति प्रतिशोध छ कि निकै घृणित रहेको छ। सहकारीको करोडौँ बचत दुरुपयोग छिछि, सहकारीको बाहेक 1 रुपियाँ कम्पनीमा खाएको छैन। काठमाडौँ, बुटवल र चितवन र वीरगञ्जमा सुनवाई छ कि भनेर दर्शक महानुभावहरू उनले रविका समर्थकहरूलाई अचम्मको प्रतिक्रिया दिँदै आएका छन्। उनले दर्शक महानुभावहरू यस बीचमा 3वटा स्ट्याटस समेत लेखेका छन्। दर्शक पनि यसअघि सूर्य थापाले स्ट्याटस लेख्दै यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ लेखेका थिए। कास्की जिल्ला अदालतको आदेश बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रिहाई भएपछि सहकारी संस्थाको रकम दुरुपयोगको सम्बन्धमा गठित सांसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एकपछि अर्को स्ट्याटस लेखिरहेका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले पूर्व गृहमन्त्री रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएपछि सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा गरेका सभापति सूर्य थापाले यसको एक घण्टापछि फेसबुकमा फेरि अर्को स्ट्याटस लेखेका थिए। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सहित साथै प्रतिवादी धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको हो। दोस्रो स्ट्याटसमा थापाले लेखेका छन्। कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त समेत गरेका हुन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निमित्त 73 नम्बरको व्यवस्था मौजुद नै छ भनेर दर्शक महानुभावहरू उनी रवि लामिछानेप्रति यति क्रूर रूपले अगाडि बढेका छन् कि दर्शक महानुभावहरू त्यो भनी हेर्न लायक छ। महानुभावहरू, अन्ततः काठमाडौँको वनस्थली स्थित आफ्नै पार्टी मुख्यालयबाट गिरफ्तार भएको ठिक 84 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने हिरासत मुक्त भएका छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने 84 दिनको हिरासत बसाइपछि हिजो रिहाई भएका हुन्। रवि लामिछानेलाई पोखरा स्थित गण्डकी अस्पतालमा स्वास्थ्य परीक्षण गराएर प्रहरीले परिवारको जिम्मेवार पनि लगाएको हो। जिल्ला अदालत कास्कीले बिहिबार साँझ रिहाई गर्न आदेश दिएपछि बिहिबार राति नै उनी कास्की प्रहरीको हिरासतबाट रिहाई भएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार साँझ रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा 65 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। अदालतले तोकेको उक्त धरौटी बुझाएर रवि लामिछाने बिहिबार साँझ रिहाई भएका हुन्। रवि लामिछानेलाई अन्य जिल्ला अदालतमा दर्ता भएका मुद्दाको प्रक्रियाका लागि स्वयं उपस्थित हुने शर्तमा कास्की अदालतले रिहाई गर्न आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो जित भएको छ। 7 प्रतिवादीसहित रवि लामिछाने रिहाई भएका रवि लामिछानेलाई परिवारको जिम्मा लगाइएको अदालत स्रोतले जानकारी दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकारले निकै ठुलो प्रतिशोध साधिरहेको थियो। पार्टीका सभापति लामिछानेले धरौटीमा रिहाई भएका हुन्। कास्की जिल्ला अदालतले बिहिबार लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा रिहाई गर्न आदेश दिएसँगै उनी रिहाई भएका हुन्। यो सँगै करिब 84 दिन कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछाने थुनामुक्त भएका छन्। यसैबीच दर्शक महानुभावहरू, देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले प्रतिवादीहरूमध्ये रवि लामिछानेसँग 65 लाख रुपियाँ, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख रुपियाँ, लीला पछाइसँग 37 लाख, रामबहादुर खनालसँग 15 लाख, आरती गुरुङसँग 5 लाख, मिना गुरुङसँग 5 लाख र कृष्णबहादुर गुरुङसँग 1 लाख रुपियाँ धरौटी माग गर्दै रिहाई गर्न आदेश दिएको हो। स्रोतदार राजन खनालले फरक फरक कसुरमा प्रतिवादीहरूलाई पनि फरक फरक धरौटी माग गरेको जानकारी दिएका हुन्। उनले भने, यो थुनसेक आदेश मात्र हो, मुद्दा टुङ्गिएको होइन। अदालतले अब मुद्दा अगाडि बढाउँदा प्रमाण बुझ्ने तथा साक्षीहरूको बकपत्र लगायत काम गर्नेछ। आदेशमा चित्त नबुझे सरकारी पक्षलाई पुनरावेदन गर्न पाउने हकदैया हुने कानुनी व्यवस्था रहेको छ। यसैबीच दर्शक महानुभावहरू, हाल अदालत उपस्थित गराइएका 7 प्रतिवादी मध्ये लीला पछाइको हकमा माग गरिएको 37 लाख धरोटी बुझाउन बाँकी छ। रवि लामिछाने, जोशी र खनालले बैंक ग्यारेन्टी मार्फत धरोटी बुझाएका हुन्। धरोटी बुझाएकाहरू बिहिबार नै हिरासत मुक्त भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी लगायत सहकारीमा समेत प्रतिवादी बनाइएका रवि लामिछाने कास्कीबाट थुनामुक्त भए पनि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। त्यहाँ रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध 1 अर्ब 19 करोड 84 लाख बिगो माग गर्दै गत साता मुद्दा दायर भएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेतमा मुद्दा 63 जनालाई प्रतिवादी बनाएर कास्की अदालतमा अभियोग पत्र दायर भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारीको बचत रकम अपचलन लगायत मुद्दामा धरोटीमा रिहा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई परिवारको जिम्मा लगाइएको हो। अदालतबाट छुटेपछि प्रहरीले पोखराको फिस्ट्रेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर रवि लामिछानेलाई परिवारको जिम्मा लगाएको थियो। अदालतको आदेश अनुसार 65 लाख रुपियाँ धरोटी बुझाएर उनी कास्की प्रहरीको हिरासतबाट छुटेका थिए। रवि लामिछानेसँगै एउटै मुद्दाका 6 जना प्रतिवादी धरोटी रकम बुझाएर रिहाई भएका हुन्।
रवि लामिछाने, छविलाल जोशी, लीला पसै, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ र आरती गुरुङले धरौटी रकम बुझाएर रिहाई भएको कास्की जिल्ला अदालतका सुरतेदार राजन खनालले जानकारी दिएका छन्। न्यायाधीश नीतिश राईको इजलासले बिहिबार सभापति रवि लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख, लीला पसाईलाई 37 लाख, मिना गुरुङलाई 5 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङलाई 5 लाख र कृष्णबहादुर गुरुङलाई 1 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। प्रतिवादी लीला पसाई भने तत्काल धरौटी बुझाउन नसकेपछि हिरासतमै रहेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज फेरि आफै जिल्ला अदालतमा उपस्थित हुने बताइएको छ। राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार रवि आफैले जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनेको जानकारी गराइएको हो। दर्शक महानुभावहरू, यता भने थुनमुक्त भएपछि रवि लामिछानेले पहिलो प्रतिक्रिया दिएका छन्। धेरै लडाईँ लड्न बाँकी नै छ। उनले न्याय प्रणालीप्रति विश्वास बढेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धेरै लडाईँ लड्न बाँकी रहेकाले प्रतिक्रिया दिएका हुन्। धरौटी रकम बुझाएर थुनमुक्त भएपछि भिडियो सन्देश मार्फत रवि लामिछानेले यस्तो बताएका हुन्। मैले बोल्ने समय आएपछि नबोल भने पनि बोलाउला। उनले भनेका छन्, धेरै लडाईँ लड्न बाँकी नै छ। उनले न्याय प्रणालीप्रति विश्वास बढेको पनि बताएका छन्। न्यायालयप्रति विशेष आभारी छु। न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्य ठाउँ प्राप्त गरेकोमा धेरै धेरै धन्यवाद, रवि लामिछानेले भनेका छन्। यसैबीच उनले आफूलाई माया गर्ने सबैलाई पनि धन्यवाद व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, अब भ्रष्टाचारीहरूका पत्ता साफ हुने दिन आएको उनले घुमाउरो पारामा चेतावनी समेत दिएका छन्। उनी विरुद्ध केपी शर्मा ओलीको सरकार, सिङ्गो नेकपा एमाले र नेपाली काङ्ग्रेस निकै कडा रूपले लागेको थियो। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रवि लामिछानेको लगभग आधी जित भएको छ।